नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आर्थिक वर्ष 2079-80 मा स्थानीय तहको बेरोजु करिब 31 अर्ब रहेको तथ्याङ्क सार्वजनिक। मध्य प्रदेशको सबैभन्दा बढी देखिँदा सुदूरपश्चिममा सबैभन्दा कम बेरोजु। प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको मध्य प्रदेशका मुख्यमन्त्री यादवको आरोप। लामिछानेलाई गृहमन्त्री बनाउन चाहेकाहरू संघीयताको पक्षधर हुनै नसक्ने जिकिर। चालु आर्थिक वर्षमा रूपन्देहीका सानादेखि ठूला गरी 200 भन्दा बढी उद्योगहरू बन्द। सरकारले निजी व्यवसायीले दिएको सुझाव कार्यान्वयन गर्न नसकेको आरोप। र चीनको सीमातर्फ गोर्खाको साम्दोमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना। सीमावर्ती क्षेत्रमा हुने आपराधिक तथा अवाञ्छित क्रियाकलाप रोक्ने।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
भरोसा, विश्वसनीयता, निरन्तरता, इमान्दारिता, कर्तव्यपरायणता, सत्यनिष्ठा। परिस्थिति जस्तो सुकै होस्, हामी यहीँ हुनेछौँ। आवश्यकतामा हामीलाई सम्झनुहोस्, हामी तपाईँकै साथ छौँ। श्रेष्ठ टेलरिङ सिन्स 1975।
आजको प्रदेश समाचार सुरु गरौं स्थानीय तहको बेरुजु तथ्याङ्कको खबरबाट। स्थानीय तहको बेरुजु आर्थिक वर्ष 2079-80 मा 30 अर्ब 83 करोड देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार 746 स्थानीय तहको 11 खर्ब 37 अर्ब 4 करोड 19 लाखको लेखा परीक्षण भएको थियो। लेखा परीक्षणबाट 35 अर्ब 66 करोड 63 लाख रुपैयाँ बेरुजु देखिएकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराइएपछि 4 अर्ब 83 करोड 9 लाख रुपैयाँ फर्च्योट गरिएको थियो। अब स्थानीय तहको 30 अर्ब 83 करोड 53 लाख रुपैयाँ फर्च्योट गर्न बाँकी छ। त्यसमध्ये असुल गर्नुपर्ने 4 अर्ब 9 करोड 18 लाख, नियमित गर्नुपर्ने 23 अर्ब 92 करोड 88 लाख र म्याद नागेको पेस्की 2 अर्ब 81 करोड 48 लाख बाँकी छ। त्यसैगरी दुई स्थानीय तहको 2077-78 र 2078-79 को 2 अर्ब 14 करोड 95 लाखको लेखा परीक्षणबाट 17 करोड 98 लाख बेरुजु देखिएको महालेखा प्रतिवेदनमा उल्लेख गरिएको छ। अब कुन प्रदेशमा बढी बेरुजु र कुनमा कम भन्ने समाचार। आर्थिक वर्ष 2079-80 को प्रदेशगत बेरुजु सबैभन्दा धेरै मध्य प्रदेशमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदन अनुसार मध्य प्रदेशको बेरुजु 3.87% छ। मध्य प्रदेशको 1 अर्ब 85 करोड 42 लाख बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख छ। मध्य प्रदेशपछि कर्णालीमा धेरै बेरुजु 2.59% छ, जुन 96 करोड 78 लाख छ। यस्तै कोशीमा पनि 2.50% बेरुजु रहेको छ। कोशी प्रदेशमा 1 अर्ब 31 करोड 76 लाख बेरुजु छ। बेरुजु अनुपातमा गण्डकी र लुम्बिनी प्रदेशमा 1.95% देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशमा 1 अर्ब 12 करोड 63 लाख बेरुजु देखिएको छ भने गण्डकीमा 80 करोड 17 लाख रुपैयाँ बेरुजु छ। त्यस्तै बागमती प्रदेशमा बेरुजु रकम 1.15% देखिएको छ, जुन 96 करोड 49 लाख रुपैयाँ हुन आउँछ। महालेखाका अनुसार सबैभन्दा कम बेरुजु सुदूरपश्चिम प्रदेशमा छ। सुदूरपश्चिममा 0.95% अर्थात् 37 करोड 64 लाख बेरुजु देखिएको हो। सबै प्रदेशमा गरी 3 खर्ब 60 अर्ब 82 करोड 82 लाख लेखा परीक्षण गरिएकोमा 7 अर्ब 40 करोड 89 लाख बेरुजु देखिएको महालेखाले देखाएको छ, जुन 2.05% हुन आउँछ। अब मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको भनाइ सम्बन्धी प्रसङ्ग। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको आरोप लगाएका छन्। आज आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यानाकर्षण गराएसँगै उनले सञ्चारकर्मीसँग यस्तो आरोप लगाएका हुन्। नेकपा एमाले सहितका राजनीतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकोले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न नगराउन उनलाई ध्यानाकर्षण पत्र पेश गरेका थिए। ध्यानाकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री दाहाल भएको आरोप लगाए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको स्पष्ट पारेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व संघीयताको पक्षधर हुनै नसक्ने जिकिर गरे।
प्रचण्डले सङ्घीयता चाहेकै थिएन, यो सही कुरामा भन्दैछु। सङ्घीयता चाहेको भए त्यो केपी ओली र रवि लामिछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामिछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि चुनाव त लडाएन। त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले सङ्घीयता देशमा चाहेको छ।
मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि संघ सरकारले गरेको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रूपन्देहीमा धमाधम उद्योगहरू बन्द भइरहेको सम्बन्धी समाचार। रूपन्देहीमा चालु आर्थिक वर्ष 2080-81 मा 207 उद्योग बन्द भएका छन्। चालु आर्थिक वर्षको वैशाखसम्ममा रूपन्देहीमा 207 उद्योगले घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीबाट लगत कट्टा गराएका छन्। गत आर्थिक वर्षमा यसरी लगत कट्टा गराउने उद्योगको संख्या 217 रहेको थियो। आर्थिक मन्दीको असर रूपन्देहीमा पनि देखिएको छ। उत्पादन घट्नुका साथै व्यावसायिक कारोबार पनि घट्दै गएको छ। उद्योग मात्र नभएर वाणिज्यतर्फको अवस्था पनि उस्तै छ। गत आर्थिक वर्षमा 1304 व्यवसाय दर्ता भएकोमा चालु आर्थिक वर्षमा हालसम्म 1175वटा मात्र दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80 मा व्यवसाय बन्द गराउनेको संख्या 19वटा रहेको थियो भने चालु आर्थिक वर्षमा हालसम्म 26वटा व्यवसाय बन्द भएका छन्। आर्थिक मन्दीको सबैभन्दा बढी असर उत्पादनमूलक उद्योगमा परेको छ। रूपन्देहीमा रहेका 10 सिमेन्ट उद्योगमध्ये आधा बन्द भइसकेका छन्। सरकारले उद्योगी व्यापारीले राखेका सुझाव समयमै कार्यान्वयन गर्नुपर्ने व्यवसायीको धारणा छ। अब आउने बजेटमा निजी क्षेत्रले उठाएका कुरा सम्बोधन हुनुपर्नेमा व्यवसायीले जोड दिएका छन्। अब गर्मीका कारण विद्यालयको पठन पाठन प्रभावित हुँदै गएको सम्बन्धी समाचार। अत्यधिक गर्मीका कारण कपिलवस्तु नगरपालिकाका विद्यालयको पठन पाठन 3 दिन बन्द हुने भएको छ। कपिलवस्तु आसपास क्षेत्रको तापक्रम बढेर बिहानी सत्रको पठन पाठन कार्य पनि प्रभावित भएसँगै जेठ 16 देखि 18 गतेसम्म 3 दिन विद्यालयको पठन पाठन कार्य बन्द गर्न लागि हो। कपिलवस्तु नगरपालिका शैक्षिक प्रशासन शाखा प्रमुख हरिप्रसाद गेवालीले अत्यधिक गर्मीको कारणले पठन पाठनमा असहज भएको भन्दै अभिभावक, विद्यार्थी र शिक्षकबाट गुनासो आएसँगै 3 दिन पठन पाठन बन्द गर्ने निर्णय गरेको बताएका छन्।
अहिले तराई क्षेत्रमा बढेको अत्यधिक गर्मीको कारणले गर्दा विद्यार्थीहरू पठन पाठनमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको कारणले कपिलवस्तु नगरपालिकाको निर्णयअनुसार 3 दिनसम्म हामीले आउने आइतबार विद्यालय सुचारू रूपले सञ्चालन हुने गरी गर्मी बिदा दिइएको छ।
भोलि अर्थात् मंगलबार भने गणतन्त्र दिवसका दिवसको सार्वजनिक बिदा छ। शिक्षा प्रमुखले बिदा घोषणा गरे पनि मौसम सुधार भएको खण्डमा भने पठन पाठन गर्न सकिने बताइएको छ। गत जेठ 7 गतेको निर्णय अनुसार प्रतिकूल मौसमका कारणले दिउँसोको समयमा पठन पाठन कार्य असहज भएको भन्दै बिहान 6 बजेदेखि गर्ने निर्णय गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब डुबान रोक्न कोशीको ढोका खोल्ने विषयको समाचार। सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक राजु अर्यालले मनसुनजन्य डुबान रोक्नका लागि कोशीको ढोका खोल्ने विषयमा नेपाल भारत बीच समन्वय गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालाहरूसँगको छलफलमा बोल्दै महानिरीक्षक अर्यालले यस्तो बताएका हुन्। उनले सिंचाई, स्वास्थ्य र परराष्ट्र सचिव स्तरीय दुवै देशबीच समन्वय गरी कोशीमा 3 मिली क्युसेक भन्दा माथि पानी पुगेपछि कोशीको ढोका खोल्ने गरी समझदारी समयमा नै गर्नु जरुरी रहेको बताए। उनले दुवै देशबीच कोशी ब्यारेजको ढोका खोल्ने समझदारी नहुँदा तराईमा धेरै डुबानमा परेर मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था आएको उल्लेख गरे। उनले अहिलेसम्म दुवै पक्षबीच समन्वय र समझदारी नदेखिएको बताए। महानिरीक्षक अर्यालले त्यसको समन्वय परराष्ट्र मन्त्रालयले गर्न आवश्यक रहेको बताए। उनले बाढी पहिरो जस्ता जोखिमको उद्धारका लागि हेभी इक्विपमेन्टहरू सरकारसँग भए पनि सुरक्षा निकायहरूसँग जोडिन नहुने बताए। उनले हेभी सवारी साधनहरू सुरक्षा निकायलाई दिए उद्धारमा आफै सवारी चालक राखेर सञ्चालन गर्ने बताए। उनले बाढी पहिरोको कारण काठमाडौँ आउने मुख्य राजमार्ग 2 दिनसम्म बन्द हुने अवस्था आउन नदिने गरी सहजीकरण गर्ने तयारी गर्न आवश्यक रहेको बताए।
पानी आए पनि यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि यताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ हजुर। त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नमरोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। परिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेर सिडिओसम्म हुन्छ उताको डिएमसँग कोर्डिनेट कोही गर्दैन, कोर्डिनेट उठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ।
उनले प्रत्येक जिल्लामा कम्तीमा 2 दिनलाई पुग्ने खाद्यान्न लगायतका वस्तुहरू मौजात राख्ने व्यवस्था गर्नुपर्ने बताए। उनले प्रमुख जिल्ला अधिकारीहरूको कोषमा 6 अर्ब बढी पैसा भएको तर खर्च नभएको भन्दै तत्काल खर्च गर्ने मन्त्रालयले आदेश दिन माग गरे। अब चीनको सीमामा बीओपी स्थापना भएको समाचार। सशस्त्र प्रहरी बल नेपालले चीनको सीमातर्फ गोर्खाको साम्दोमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। सशस्त्र प्रहरी नम्बर 29 गुल्म गोर्खाको मातहत रहने गरी चुम्नुब्री गाउँपालिका 1 साम्दोमा बीओपी स्थापना गरिएको सशस्त्र प्रहरीले जनाएको हो। बीओपी गोर्खा सदरमुकामबाट 164 किलोमिटर उत्तरतर्फ रहेको छ। समुद्री सतहदेखि 3875 मिटरको उचाइमा स्थापना भएको बीओपीबाट 15 किलोमिटर नजिक चीनसँगको सिमानामा रुइला नाका रहेको छ। नेपाल र चीन सीमा क्षेत्रमा स्थापना गरिएको बीओपीले विपदजन्य घटना, हिमपात, हिम पहिरोमा परेका नागरिकको उद्धार, अवैध चोरी निकासी तथा पैठारी नियन्त्रण, सीमावर्ती क्षेत्रमा हुने आपराधिक तथा अवाञ्छित क्रियाकलाप न्यूनीकरण, नियमित सीमा स्तम्भ तथा सीमा इलाकाको निगरानी लगायत काम गर्ने सशस्त्र प्रहरीले जनाएको छ। यसअघि सशस्त्र प्रहरीले चीनतर्फ 9वटा स्थानमा बीओपी स्थापना गरिसकेको छ। समग्रमा सशस्त्र प्रहरीले भारतको सिमानातर्फ 244 र चीनको सिमानातर्फ 10 गरी सीमा क्षेत्रमा 254 बीओपी स्थापना गरेको छ। अन्त्यमा बाँकेको नेपालगञ्जमा सिटी हल निर्माणको काम अलपत्र परेको समाचार। निर्माण कम्पनीको लापरवाहीका कारण बाँकेको नेपालगञ्जमा सिटी हल निर्माणको काम अलपत्र परेको छ। सरकारवाला निकायको व्यवस्थाका कारण नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानियापुरमा निर्माणाधीन 4 तले सिटी हलको निर्माण कार्य 5 वर्षदेखि अलपत्र परेको हो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानियापुरमा सिटी हल निर्माण कार्यले गति लिन नसक्दा निर्माणको काम अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको 4 तले सिटी हल निर्माण कार्य 5 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन।
2075 साल माघ महिनामा ठेक्का सम्झौता गरी 2078 साल साउन महिनामा निर्माण सम्पन्न गर्ने गरी लामा कन्स्ट्रक्सनले निर्माण कार्य सुरु गरेको थियो। तर निर्माण कम्पनीको लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र परेको छ। भ्याट बाहेक कुल 29,79,67,810 रुपैयाँमा लामा कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको थियो। कम्पनीले 24 करोड 68 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ, तर सिटी हल निर्माणले पूर्णता पाउन सकेको छैन। यता सङ्घीय आयोजना कार्यान्वयन इकाइले सहरी विकास तथा भवन निर्माण विभागबाट रकम निकासा नभएका कारण हल निर्माणमा ढिलाइ भएको जनाएको छ।
निर्माण चाहिँ सुरु भएपछि कोरोनाको कारणले चाहिँ ढिलो भएको थियो सुरुवातमा। त्यसपछि भेरिएसन गर्दाखेरि नयाँ आइटमहरू जस्तो कि एमसिएम यस्तै एकोस्टिक प्यानलहरू थप गर्ने पर्ने भएको कारणले पनि काममा ढिलाइ, थप काम गर्नको लागि चाहिँ ढिलो भएको र त्यही आइटमहरू चाहिँ विदेशबाट चाहिँ आयात गरेर काम गर्नुपर्ने भएको कारणले टाइम लागेको।
निर्माणका लागि चार पटकसम्म म्याद थप हुँदा समेत निर्माण कार्य सम्पन्न हुन नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। सभा हलको हालसम्म 81% भौतिक प्रगति भएको छ। उता निर्माण कम्पनीले कोरोना महामारीका कारण केही समय काम रोकिएकाले निर्माणमा ढिलाइ भएको दावी गरेको छ।
सुरुमा चाहिँ अब कोभिडले गर्दा नै हाम्रो चाहिँ लगभग 2 वर्ष जति चाहिँ ढिलो भयो हैन। त्यस पछाडि अब हाम्रो यसमा चाहिँ धेरै कुराहरू छुटेको कारणले गर्दाखेरि रिडिजाइन गर्नुपर्ने भयो र रिडिजाइन पनि अलिकति टाइम लाग्यो। रिडिजाइन गरेर क्लाइन्टले चाहिँ एप्रुभल दिनलाई अलिकति टाइम लाग्यो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलै भयो।
यता नेपालगञ्ज उपमहानगरपालिकाले सिटी हल निर्माणको सम्पूर्ण कामको जिम्मेवारी सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले लिएकाले ढिलाइको बारेमा अनभिज्ञ भएको जनाएको छ। महानगरका मेयर प्रशान्त विष्टले निर्माण कार्य सम्पन्न गरी नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र आफ्नो जिम्मेवारी र भूमिका रहने जनाएका छन्।
हामीले चाहिँ पटक पटक यसमा हाम्रो मोनिटरिङको पनि पार्ट छैन। यो सबै उहाँले अझैसम्म हामीलाई ह्यान्डओभर जिम्मा लगाइसकेपछि मात्रै हाम्रो चाहिँ त्यसपछि हाम्रो भूमिका भनेको त्यो ह्यान्डओभर भइसकेपछिको मात्रै भूमिका हो।
यहाँहरूसँग सङ्घीय आयोजना कार्यालयले चाहिँ समन्वय गरिराखेको छ कि छैन?
होइन, यो बनाउने निर्माणमा हुँदैन। उहाँहरूले बनाइसकेपछि सुरुको बेला डिजाइन बनाउने कुरा, जग्गा प्राप्तिको कुरामा चाहिँ समन्वय रह्यो। त्यस पछाडि निर्माण कार्यमा चाहिँ हाम्रो समन्वय छैन।
अत्याधुनिक थिएटर सहितको सिटी हलमा बाल्कोनी सहित 795 सिट क्षमताका साथै 3वटा कन्फरेन्स हल रहेका छन्। पटक पटक म्याद थप गर्दा समेत निर्माण कम्पनीको चरम लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र भएपछि निर्माण कम्पनीमाथि स्थानीयले प्रश्न उठाउन थालेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्ष 2079-80मा स्थानीय तहको बेरुजु करिब 31 अर्ब रुपैयाँको तथ्याङ्क सार्वजनिक। मध्य प्रदेशको सबैभन्दा बढी देखिँदा सुदूरपश्चिममा सबैभन्दा कम बेरुजु। प्रधानमन्त्री पुष्पकमल दाहाल संघीयता विरोधी भएको मध्य प्रदेशका मुख्यमन्त्री यादवको आरोप। लामिछानेलाई गृहमन्त्री बनाउन चाहेकाहरू संघीयताको पक्षधर हुनै नसक्ने जिकिर। चालु आर्थिक वर्षमा रूपन्देहीका सानादेखि ठूला गरी 200 भन्दा बढी उद्योगहरू बन्द। सरकारले निजी व्यवसायीले दिएको सुझाव कार्यान्वयन गर्न नसकेको आरोप। र चीनको सीमातर्फ गोर्खाको साम्दोमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP स्थापना। सीमावर्ती क्षेत्रमा हुने आपराधिक तथा अवाञ्छित क्रियाकलाप रोक्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।